राष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, माननीय विद्वत वर्ग, विदुषी वर्ग, तमाम आमन्त्रित भाषा, साहित्य, संस्कृति, कला प्रेमी महानुभावहरू, नमस्कार। आज यहाँ तपाईँहरूको समक्ष यो सुदूर पश्चिमाञ्चल साहित्य समाजको निमन्त्रणामा उपस्थित हुने जुन मैले सौभाग्य पाएँ र यो विश्व नेपाली साहित्य महोत्सवमा यसरी सरिक भएर दुई शब्द बोल्ने जुन मैले सौभाग्य पाएँ, त्यसको निमित्त म सम्पूर्ण आयोजकज्यूहरूप्रति, सम्पूर्ण भाषा, साहित्य, संस्कृति प्रेमी, कला प्रेमी महानुभावहरूप्रति मुरी आभार व्यक्त गर्न चाहन्छु। यहाँ यति बेला विद्वानहरूले, विदुषीहरूले यो सारा कुराहरूले त्यहाँ यहाँ सुनिरहनु भएको छ। हामी हाम्रो भाषाको निमित्त, संस्कृतिको निमित्त, कलाको निमित्त के कति गरिराखेका छौँ। त्यो पहिले पहिले चाहिँ त्यस्तो थिएन, त्यो गर्न पनि पाउँदैन थियो, थाहा पनि हुँदैन थियो, सारा कुरा हुन्थ्यो। तर यति बेला त अब देशको परिस्थिति, देशको चाहिँ तपाईँको ऐतिहासिक कालखण्डमा आरोह अवरोहलाई पार गर्दै देश यति बेला सङ्घीय लोकतन्त्रात्मक गणतन्त्रमा आइराखेको छ। त्यो गणतन्त्रमा आउँदाखेरि 7वटा प्रदेशमा आइराखेको छ। पहिले पहिले तपाईँको जे जति हुन्थ्यो केन्द्रबाट हुन्थ्यो, काठमाडौँबाट हुन्थ्यो, सिंहदरबारबाट हुन्थ्यो। अहिले त 7 प्रदेश हो, हरेक प्रदेशमा सिंहदरबार छ। त्यसैले हरेक प्रदेशमा तपाईँको आफ्नो आफ्नो विभाग, आफ्नो आफ्नो सारा कुराको अधिकार लिएर आइराखेको छ। त्यो ठुलो चान्स भनेको यही हो। सङ्घीय लोकतन्त्रात्मक गणतन्त्रमा यो जुन सङ्घीयताको जुन लोकतन्त्रात्मक गणतन्त्रको उपादेयता छ, त्यसको फाइदा चाहिँ अहिले हामीले उठाइराखेका छौँ। र यति बेला हुन त 2007 सालदेखि नै प्रजातन्त्रको उदय भए पनि मेटिरहेको महाकालीलाई समावेशीकरणमा जोड्ने, सहअस्तित्वमा जोड्ने र सहयोगमा समन्वय गर्ने त्यस्तो किसिमको साधन थिएन। तर भाग्यले तपाईँले राम्ररी विचार गर्नुहोला, अहिलेसम्म विश्वमा नेपाली मूलका मान्छेहरू नपुगेको ठाउँ छैन। त्यहाँ अमेरिका, बेलायत, फ्रान्स, इटाली, जर्मन, चिन, अस्ट्रेलिया, न्युजिल्यान्ड, जहाँ जुन ठाउँमा गए पनि नेपाली मूलका मान्छेहरू बसिराखेका छन्। पहिले जस्तो त होइन नेपालीहरू। अनि ती सारा नेपालीहरूलाई जोड्ने एकै मात्र साधन छ हाम्रो त राष्ट्रभाषा नेपाली। त्यो नेपाली भाषा नहुन हो त गुरुङ गुरुङ पनि हुन्थ्यो, नेवार नेवार पनि हुन्थ्यो, आफू आफूमा चाहिँ के जाने भए पनि बोलचालमा चाहिँ गर्न कठिन हुन्थ्यो। तर लिङ्क फ्राङ्क एउटा राष्ट्रभाषाको रूपमा जुन नेपालीले यति बेला जुन एउटा ठुलो भूमिका खेलिराखेको छ, त्यो एक दिन नारद सत्य लोक पुगी गए लोको गरौँ हित भन्ने भानुभक्तलाई हामी सम्झिन्छौँ। भानुभक्तले त्यो बेला अगाडि त संस्कृतिको बोलाबाला थियो, तर भानुभक्तले नि सात काण्ड रामायण तयार गरे र सबभन्दा पहिले उहाँको भिजन, उहाँको दृष्टिकोण, उहाँले देखेको सपना के थियो? एक दिन नारद सत्य लोक पुगी गए लोकको गरौँ हित भन्ने, लोकको गरौँ हित भन्थ्यो, जनताको हित गर्नु, हाम्रो हित गर्नु भन्नु, देशको हित निम्ति गरिरहेको त्यत्रो त्यो उनले सबभन्दा पहिले सार्वजनिक विकृति छन्दमा रचना गरेको थियो। आज हामी सारालाई तपाईँको एक मुष्ट एक ठाउँमा एकताको रूपमा एकता बन्द गरेर यसरी चाहिँ जोडेको छ तपाईँको। यो धेरै सम्भव कसरी भयो? हुन त बिचबिचमा भयो होला, अनेक सरकारहरू बने, तर यति बेला प्रान्त यो प्रदेशको सरकारले यो प्रदेशमा यसरी सबभन्दा पहिले विश्वको यो नेपाली साहित्य महोत्सव चाहिँ पहिलोपटक यही भइराखेको छ। सबभन्दा ठुलो उपादेयता, सबभन्दा ठुलो then यति बेला चाहिँ यही भइराखेको छ। देशान्तर महोत्सव भनेर नसम्झनुहोस् त। यति बेला तपाईँको यहाँ अनेक किसिमको नाचगानहरू पनि भयो, यो त हाम्रै हो, देखिराखेको तपाईँले त बुझ्नु हो। तर विद्वानहरू हुन्छ संसारमा, निकै ठुल्ठुलो विद्वानहरू हुन्छन्। त्यो विद्वानहरूमा पनि युनेस्को सबभन्दा ठुलो संस्था युनेस्को छ। युनेस्को हेडक्वार्टर फ्रान्समा छ। फ्रान्सको परिभाषा, त्यो युनेस्को परिभाषा अनुसार त यहाँ जे जति अहिले हामीले देख्यौँ, त्यहाँ भुवन नाचे भनौँ या जुनसुकै तपाईँको ऊ भनौँ, जे जति भनौँ, त्यो त ज्यादै महत्त्वको, ज्यादै माथिल्लो तहको हाम्रा पुर्खाहरूको सृजनशील प्रतिभाले रचेका, बनेका र सम्पदाको निमित्त हामीलाई छोडेर गएका सम्पत्ति, सांस्कृतिक सम्पदा हो। युनेस्को परिभाषा अनुसार त अब यो यहाँको यो धनगढीको मात्र पनि होइन, यो रोल्पाको मात्रै पनि होइन, पश्चिमाञ्चलको तपाईँको अरू अरू यहाँ पनि छ, उनीहरूको मात्र पनि होइन, यो सम्पूर्ण नेपालको पनि होइन, यो त विश्व मानव मात्रको वर्ल्ड कल्चरल हेरिटेज, विश्व सांस्कृतिक सम्पदा अन्तर्गत पर्ने।
यसको तपाईँको राम्रो भूमिका लेखेर, यसको राम्रो पृष्ठभूमि लेखेर, यसलाई चाहिँ परिमार्जन गरेर देखाइदिनु भयो भने उनीहरूले कर कापी लाग्छ कि विश्वको सांस्कृतिक सम्पदा मानव मात्रको तपाईँको भनेको मतलब अमेरिकामा बस्ने मान्छेहरूले पनि यो नेपालको लोकगीतलाई, लोक सङ्गीतलाई, लोकनाचलाई यो पनि हाम्रो पुर्खाहरूको then भन्छ। त्यस्तै उनीहरूको पनि त्यस्तै किसिमको लोक संस्कृतिका गीतहरू, नाचहरूलाई पनि हामी भन्छौँ कि तिमीहरूको मात्रै होइन, त्यो मानव सभ्यताको, मानव संस्कृतिको भनेर हामी दाबी गर्छौँ। र यसरी विश्वमा तपाईँको विश्व मानव सभ्यताको निम्ति पृष्ठभूमिमा जोडिएको छ। तपाईँलाई थाहा होला, यहाँ एकजना ठुलो इटालीको विद्वान चाहिँ आत्य जाति गर्थे। उनले 10 वर्षभित्र हिमालको रेन्जमा यो वरडर गरे, कर्णाली वारपार गरे। त्यो व्यक्तिको नाम हो गुसेप तुची। त्यो गुसेप तुचीले एउटा किताब लेख्नुभएको छ, Nepal, the discovery of Nepal, नेपालले उसले कसरी पत्ता लगाए भन्छ। उनको परिभाषा अनुसार कुनै दिन तपाईँको सिंहखोला उपत्यका पश्चिमाञ्चलले सारा खाडी प्रदेश, त्यो गुगे प्रदेश, त्यो मानसरोवर जम्मै ओगटेको थियो तपाईँको, त्यत्रो साम्राज्य थियो तपाईँको त्यो सेनापतिहरूको। अनि त्यस बेला उनीहरूको किताबमा के लेखेको छ भने, मेरो इटाली देश अलिक ठुलो छ, हामी गर्व गर्छौँ, तर मेरो सर्वे अनुसार, मेरो चाहिँ तपाईँको खोज अनुसार, अध्ययन अनुसार, अन्वेषण अनुसार त्यो सेनापतिहरूको राज्य, त्यो खाडी प्रदेशको राज्य, त्यो मानसरोवरसम्म पुगेको राज्य, त्यो गुगे प्रान्तसम्म पुगेको राज्य even greater than my country Italy भन्छ। मेरो देश इटालीभन्दा पनि ठुलो साम्राज्य त्यो बेलाको थियो भन्छ। तर अहिले हाम्रो इतिहास छैन, पत्तो छैन, थाहै छैन, पत्तै छैन। र उनीहरूले देखाइदिएको छ, उनीहरूले त सारा त्यो बेलाका सिंहखोलाहरूको जति कर्णाली पारी गएर उनीहरूले आफ्नो साहित्य, आफ्नो शासन पद्धतिहरू गरे, जम्मै तिब्बती भाषामा पढ्नु गर्थ्यो। देवनागरीमा चाहिँ हामीहरूको होइन, त्यसले गर्दा त्यो पढ्नु गाह्रो छ। र उनीहरूले जम्मै त्यो प्रकाशनमा हिमालयन एक्सपिडिसन भनेर छेलीका छेलीमा यो जम्मै टिबेटन भाषाहरू, टिबेटनका अभिलेखहरू, त्यो डकुमेन्ट्सहरू, दस्तावेजहरू जम्मै छापिदिएको छ। त्यो तर्फ पनि सायद यो नेपाली समाज, विश्व नेपाली साहित्य महोत्सवले ती कुराहरूको पनि अध्ययन अन्वेषण गरेको खण्डमा अहिले चाहिँ हामी फर्काउनु भन्ने कुरो होइन, तर त्यो बेला हाम्रो पुर्खाहरूले त्यत्रो बहादुरी गरेर हाम्रो राज्य कहाँ कहाँसम्म पुगेका थिए, हामी नेपालीहरूले के कति बहादुरी गरेको भन्ने कुरा सारा त्यो इतिहास त कायम हुन्छ नि त। त्यसपछि पनि खोज तलास गर्नु धेरै जाति हुन्छ। अनि यी नाचगानहरूलाई तपाईँ चाहन्छ नसम्झनुहोस्। एउटा भारतको ठुलो विद्वान छ देवेन्द्र सत्यार्थी भन्नेले, उनले भन्थ्यो कि land Nepal a land of folk song and folk dance भन्छ। नेपाल त यस्तो मुलुक हो कि लोक नृत्यको, लोक नाचको, लोक गीतको देश हो भन्छ। त्यो कस्तो तारिफ गरेको छ। हामी केही न केही तपाईँको, हामी चाहिँ तपाईँ जोडा गरे पनि केही न केही जस्तो हुन्छ। तर उनीहरूको दृष्टिकोणमा त ओहो, यस्ता किसिमको नाच कसरी सिर्जना भयो, त्यो पद्धतिहरू कसरी निस्के, कसरी यिनीहरूले प्रिजर्भ गरे, त्यो कल्चर त चुप्प कल्चर हो तपाईँको, खालि मिठो मिठो खाना राम्रो राम्रो लाउनु त कल्चर होइन। त्यसैले हाम्रा पुर्खाहरूले कमाइ गरेको, हाम्रा पुर्खाहरूले दिएको त्यो सांस्कृतिक सम्पदाले आजको उसमा जोगाउनु हाम्रो मुख्य कर्तव्य भएको हुनाले म फेरि पनि भन्छु, यो विश्व नेपाली साहित्य सम्मेलनले साहित्य र भाषालाई उठाउँछ, किनभने नेपाली भाषा साहित्यको विकास क्रममा, इभोल्युसनरी प्रोसेसमा यसको तपाईँको सबभन्दा प्रमुख भूमिका हुन आउँछ, अग्रपङ्क्तिमा आउँछ यो। किन यसले चाहिँ विश्व नेपाली साहित्य भनेको छ। साहित्य सम्मेलन त भयो कति भयो कति भयो, तर यसले भने विश्व नेपाली साहित्य अहिले अमेरिकाबाट प्रतिनिधि गरेर यहाँ आइरहनु भएको छ, त्यो त थिएन पहिले पहिले। त्यसो भएको हुनाले त्यसले तपाईँले मामुली कुरा नसम्झने, ठुलो उपलब्धि र आजको निमित्त 7वटा प्रदेशलाई यसले मार्गनिर्देशन गरेको छ। त्यस्तै किसिमको अरू प्रदेशले पनि भाषा साहित्य संस्कृतिको निमित्त सकेको मद्दत सहयोग गरेर यताउति गरेको खण्डमा भाषाले राष्ट्रलाई उठाउँछ। अब खालि अब कराएर खुट्टा तान्ने प्रवृत्ति मात्रै अब छोडौँ, नकारात्मक पक्ष मात्रै नहेरौँ, सकारात्मक पक्ष यसले के कति गर्यो, कति पुऱ्याउँछ, के कति माथि पुऱ्याउँछ भन्ने कुरालाई पनि विचार गर्न सकेको खण्डमा यति बेला ठुलो चान्स आइराखेको छ। हालचालै हाम्रो प्रधानमन्त्रीजीको एउटा पुस्तक भिजन टु एक्सन भनेर निस्किएको छ, तपाईँको ज्यादै राम्रो किताब हो। त्यसको मतलब के हो भने हाम्रो दृष्टिकोण राम्रो हुन्छ र त्यो दृष्टिकोणलाई कार्यरूपमा परिवर्तन गर्न सक्नुपर्छ भन्ने उहाँको जिकिर छ। यी त्यस्तै किसिमले हामी जे जति गरौँ, नेपाली साहित्य सम्मेलनले, यो विश्व नेपाली भाषा साहित्य सम्मेलनले जे जति यहाँ दस्तावेजहरू पारित गर्दा अनेक किसिमका तपाईँको अनेक किसिमका हुन्छ नि, तपाईँका अनेक किसिमका कुराहरू चाहिँ पास गर्दा त्यसलाई कार्यरूपमा परिणत गर्न सक्ने गरेर हामीले लागेको खण्डमा देश चाहिँ हाम्रो देश नेपाल, यही मौकामा हामीले नेपालमा जन्मेर केही न केही नेपाल आमालाई दिइसकेको खण्डमा त्योभन्दा ठुलो गौरव गर्ने कुरो अरू हुने छैन। यति भनेर म आफ्नो शुभकामना यो नेपाली भाषा साहित्य महोत्सवलाई यसको सफलताको निम्ति शुभकामना व्यक्त गर्दै दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।